एइपिसी अल्टरनेटिभ इनर्जीसित मैले प्रपोजल हालेर लिएर आएँ। उसको 60%, नीलकण्ठ नगरपालिकाको 40% आएर उसले पैसा हालिदियो। त्यसपछि आएर के भयो, उसले उसैकै खर्चमा कन्सल्ट्यान्ट तयार भयो, डिपिआर तयार गरिदियो कन्सल्ट्यान्टले। डिपिआर तयार गरिसकेपछि उसले के गर्यो भने आरएफपी निकाल्यो। RFP means request for proposal. र प्राइभेट सेक्टरका को कति छ आऊ है भन्यो। यहाँ दुईचोटिसम्म त्यसले आरएफपी निकाल्दाखेरि कोही पनि यहाँ प्रपोजल हाल्न आएन। किन नआयो त भन्दाखेरि भरतपुर, पोखरा, काठमाडौँमा चाहिँ क्वान्टिटी धेरै भए भएर उनीहरू आउने, तर यहाँ क्वान्टिटी नपुगेर कोही पनि आएन। र अहिले अन्तिम बेला भने पनि हामीले अहिले मल निकाल्न लागेका छौँ। अब तपाईँहरूले हामी लिस्ट बन्दैछ, हामी को कता को कता भए भएर मात्रै होइन, सेग्रिगेसन गरेर फोहोर लिएर जाने। हामी ड्राइभरलाई चिट दिन्छौँ, चिट दिइसकेपछि कुन दिन सड्ने कुन दिन नसड्ने त्यो अनुसार तपाईँले फोहोर आफ्नो घरमा गरेर पठाउनुपर्छ, नभए तपाईँको घरबाट फोहोर उठ्दैन। त्यो तपाईँहरू अस्ति नै भेलाले पनि पास गरिसकेको छ। अहिले मल निकाल्न सुरुवात भएको छ। बसपार्कको निमित्त जब 44 करोडको चाहिँ टिडिएफबाट, जो टिडिएफमा अहिले पनि म बोर्ड अफ डाइरेक्टर छु, त्यो बेला थिइनँ म, होइन, स्वीकृत गरिसकेपछि हाम्रो सोच के हो भने जुन अहिले राजरामको रिपोर्टमा आएको छ अथवा तपाईँहरूको टिमको रिपोर्टमा आएको छ, उता आशी खोलामा एउटा कजवे हाल्ने, त्यहाँबाट लिएर गएर चाहिँ माथि त्यो पुलबाट 1200 मिटर उता पशुपतिको त्यहाँ अहिले चाहिँ 30-40 रोपनी जग्गा रहेछ, त्यहाँ बसपार्क बनाउने र सानाहरूलाई चाहिँ तल बनाउने, होइन, साना सानै म्यादी स्याजी हुन्छ नि, त्यो चाहिँ तल बनाउने भनेर भन्दाखेरि तत्कालीन त्यतिखेरका जनप्रतिनिधिहरूले त्यो 44 करोड रुपियाँ दाम तैँले स्वीकृत गरेकै छैन भनेर भन्यो। ए बाबा लु हेर्न हिँड भनेर मैले लिएर गएँ। लिएर गए साथी पनि भनिदिन्छु म, एउटा कृष्ण लम्साल, एउटा हरि भण्डारी, 12 नम्बर वार्डको कृष्ण लम्साल पनि यातायात व्यवसायी थियो। ल हेर भने हो रहेछ स्वीकृत भएको थियो। त्यो मलाई लागू गर्न नदिएर तत्कालीन मान्यज्यूहरूले, यतिसम्म भने मैले भन्नुपर्छ हो, तत्कालीन मान्यज्यूहरूले प्रेसर गरेर त्यहाँ पार्क बनाउन सुरु गरेर बस पार्क बनाउन निर्णय गर्यो। प्रयास नगरे होइन, 44 करोड रुपियाँ। र अर्को त्यो बेला 44 करोड रुपियाँ दाम ल्याउनेले अहिले ल्याउन सक्छ कि सक्दैन भन्नु भने अहिले अरू पनि ल्याइदिन्छु, पैसा चिन्ता छैन। भीम ढुङ्गाना यहाँ उन्जेलसम्म म्यानेज गर्छ, जहाँ जहाँबाट जे जे पनि खोजेर। अब तपाईँहरूले भन्नुहोस्, अब मैले किन भने त अहिले प्रकाशले हाम्रो 8 नम्बर वडा अध्यक्षले भन्यो, के भन्यो भनेदेखि अब 7 आना जग्गामा सुन्नुहोस्, 7 आना जग्गामा 12वटा घर छ होइन, सबै त्यहाँ ऊ हाम्रो जग्गादाता यहीँ हुनुहुन्छ, ढाका टोपी लाएर बस्ने जनक सम्धि, उहाँहरूले त्यो राम्रो होस् भनेर दिनुभएको,
हामीले निःशुल्क दिया हो।
पैसा लिनुभयो भने निःशुल्क दिनुभएको, के का लागि? बजार व्यवस्थापन गर्नलाई। त्यो उहाँहरूको हामीले जान्ने हो भने त्यो बस पार्क बनाउँदा उहाँहरूको साथी पनि पछि बनाएर राख्नु पर्छ, जो कोही भयो निःशुल्क दिने धाली बेसी जग्गा भनेन त्यो जोक। हामी एक दाममा मारामारी दाजुभाइ काटाक्षी गरेको छ भने त्यो बस पार्कको जग्गा दिनुभएको नि त, हामी नाम पनि उच्चारण गर्न चाहँदैन, संयोगले आउनु भएको रहेछ, मैले देखेँ अगाडि नै भनेँ।